राष्ट्रपति रनिङसिल कार्यक्रमका सभापति एवं गाेसाईकुण्ड गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख अतिथि एवं संविधान सभा सदस्यज्यू, विशेष अतिथि एवं जिल्ला समन्वय समिति रसुवाका प्रमुख तथा उपप्रमुखज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक शिक्षिकाज्यूहरू, बस्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज मङ्सिर 21 गतेको दिन हाम्रो गाेसाईकुण्ड गाउँपालिका वडा नम्बर 6 स्थित धुन्चेमा छैठौं गाेसाईकुण्ड गाउँपालिका स्तरीय राष्ट्रपति रनिङसिल कार्यक्रम भव्यताका साथ समुद्घाटन हुन गइरहेको हुँदा म स्थानीय सरकार उपाध्यक्षको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो साल थोरै समयको बावजुद पनि हामीले धेरै खेलकुदहरू समेटेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। यस अर्थमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मलाई लाग्छ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले खेल अवधिभर खेलको नियम परिधिभित्र रहेर आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्नुहुनेछ भन्ने कुराको मैले आशा राखेकी छु र तपाईँहरू खेल प्रदर्शन गरेर पालिकामा मात्रै सीमित नरही पालिका, जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरसम्म आफ्नो उच्चतम खेल प्रदर्शन गर्न सक्षम हुनुहुनेछ भन्ने कुराको पनि मैले विश्वास लिएकी छु। र म धेरै भूमिका नबाधिकन के भन्न चाहन्छु भने खेलकुद भनेको हाम्रो मानिसको जीवनमा शारीरिक र मानसिक दुवै पक्षको समानान्तर विकासको लागि मात्रै नभई यो मानिसको मन मन जोड्ने एउटा साध्य पनि हो र खेलकुद भनेको समाजमा एकता, सद्भाव र मेलमिलापको भावनालाई बलियो भन्ने एउटा बलियो आधार पनि हो। यस अर्थमा खेलकुद हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा यहीँबाट स्पष्ट हुन्छ। तसर्थ हाम्रो स्थानीय सरकार गाेसाईकुण्ड गाउँपालिकाले विगतको वर्षहरूमा पनि राष्ट्रपति कपदेखि लिएर अध्यक्ष कप र विभिन्न खेलकुदहरू सञ्चालन गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। र अझ वर्षेनी हामीले।